विवाह भएको 7 वर्ष पुरा भएर 8औं वर्ष प्रवेश हुनै लाग्यो। विवाहपछि जीवनमा खासै सकारात्मक परिवर्तन भएन झैँ लाग्छ मलाई। विवाह अघिको जीवनको पाटो केही समयपछि बताउने छु हजुरहरूलाई। तर अहिले यस्तो लागिरहेको छ, विवाह फापेन मलाई, या विवाहपछि सम्बन्धहरू फापेन मलाई, या भनौँ विवाहपछिको समय फापेन मलाई। विवाह अघि सबै ठिक लागेका चिजहरू असहज बन्न पुगेका छन् मेरा लागि। चाहे त्यो साथी होस् या अरू कुनै सम्बन्ध होस्, समय होस्, सपनाहरू हुन् या अवस्थाहरू। मलाई यस्तो लागेको मात्रै हो या वास्तवमै यही हो त? गुनासो कसलाई गरौँ म? आफ्नालाई, आफैलाई या भाग्यलाई? के हजुरहरू भन्नुहुन्छ परिस्थितिलाई? सायद गुनासो आफैसँग रह्यो। एउटा सङ्घर्ष गर्दै गरेको आर्थिक रूपमा कमजोर केटोसँग विवाह गर्ने जमर्को गरेँ। ह्या छोडिदिन्छु, लामो कुरा किन गर्नु, सिधै आफैसँगको गुनासो पोखिदिन्छु। विवाहपछिको मेरो बसाइ निकै नै सामान्य छ, सङ्घर्षमै छौँ हामी। सफल भएपछि बाहिरिन्छु भनेर लामो समय भूमिगत रहेँ। न आफू कतै गएँ न अरूलाई आफ्नोमा निम्तो दिएँ। विवाहको केही वर्षपछि माइतबाट आमा मेरोमा आउनुभएको थियो। सानैदेखि छोरी काठमाडौँ बसेर पढेकी, उतै कमाएकी, साथी सङ्गत राम्रो भएकी, उसको रहनसहन नै बेग्लै छ, छोरी सबै कुरामा पूर्ण छ भन्ने सोचेकी मेरी आमाको मुहारको रङ बिग्रिएको थियो मेरो निम्न स्तरको बसाइ देखेर। फुरुङ्ग भएर मेरोमा आएकी मेरी आमा स्तब्ध भएर फर्किनु भएको थियो। पछि पनि कैयौँ पटक आमा काठमाडौँ आउनु भएको थियो, तर मेरोमा आउने चाहना राख्नु भएन। आमासँग फोनमा कुरा गर्दा गुनासो गरेकी थिएँ, न काठमाडौँ आएको खबर मलाई दिनुहुन्छ न मेरोमा पस्नुहुन्छ। आमाले पनि छोराछोरी यसरी छुट्याउँछन् र भन्दै म रोएकी थिएँ। यसपालि पनि कुलपूजाको लागि भनेर आमा काठमाडौँ आउनुभएको रहेछ। आमा आउनुभएको 15 दिनपछि मात्रै अरू नै मार्फत थाहा पाएँ। अनि आमालाई कल गरेँ, कहिले ठुलो मम्मीकोमा छु, कहिले मामाकोमा छु, कहिले घुम्न जाने प्लान छ 2-4 दिन भन्दै आमाले मेरोमा आउन नखोजे जस्तो गर्नुभयो। तर पनि मैले कल गर्न छोडिनँ। कहिले आउने यता भन्दै कल गरिरहेँ। बरु उल्टै आमाले फलानाकोमा जान मन छ, त्यहाँ पुर्याइदेऊ न भन्नुभयो। कहिले के बहाना त कहिले के बहाना गरिरहनुभयो। मैले भने ठिकै छ, 2-4 दिनपछि कल गर्छु, कता कता घुम्नु छ घुमिसक्नु अनि म लिन आउँछु। 2-4 दिनपछि फेरि कल गरेँ। आमाले मेरोमा आउने कुरै गर्नु भएन, भन्नुभयो भोलि बिहानै भाइ लिन आउँछ रे, यतैबाट जान सजिलो हुन्छ, भोलि घर जान्छु। मलाई रुन आइसकेको थियो। केही नबोली कल काटिदिएँ। ठिकै छ, मेरो बसाइ दुःखद छ, त्यसैले आमाको रोजाइमा परिन म।